ल हेर्नु यहाँ हाम्रो यहाँ ट्याक्क हेर्नु छैन, अटो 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 होइन, यता पनि अटो, उता पनि अटो, यहाँ पनि अटो, त्यहाँ पनि अटो, उतातिर सब अटो अटो, कति अटो हो नि यार। ए मामा यहाँ होइन, त्यहाँ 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 लास्टै भइसक्यो यार बजारमा अटो त पुरै छोडिदिनु guys. Hello guys, good morning, welcome to my auto vlog. अनि म चाहिँ आज पनि सधैँ चाहिँ बजारतिर आइपुगेँ। मेरो अटो चाहिँ यहाँ पछाडि छ। म भनेको अहिले ठ्याक्क हाम्रो अत्तरिया चोकमा। अनि यता चाहिँ नेपालको झन्डा फरफराइरहेछ। अनि यता भने यो हाम्रो अत्तरिया चोकतिरको सधैँ झैँको महल। अनि भने म त सन्चै छु गाइज, तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ भनेर आशा गर्छु। अब भने ढिला नगरेकन आजको भ्लगलाई चाहिँ अगाडि बढाउँ र सुरु गरौँ। जाउँ अब बजारतिर जाउँ, घुमौँ होइन, के कस्तो हुन्छ। तपाईँहरू पनि दिनभरिको माहौल के कस्तो छ मसँग हेर्नु होला। Let's see. ल गाइज, फर्स्ट लट चाहिँ अहिले तपाईँको गुलरियातिर छोडियो। अब गुलरिया चाहिँ म अहिले 4 जना प्यासेन्जर लिएर आएको थिएँ। उहाँहरूबाट अब 200 रुपियाँ उठ्यो बोहनीमा होइन। अब भने म गुलरिया चोकमा चाहिँ अब धेरै अटो त्यहाँ नम्बरमा पनि लागेको हुन्छ। अनि हाम्रो अरू अटो पनि भएको कारण म भने अहिले यता गजरौला चोकतिर गइरहेको छु। उताबाट चाहिँ मान्छे यसो हेरेर अनि अत्तरियातिर फर्किने भन्ने हो। अनि अब ठिकै छ, दिनको सुरुवात राम्रै भयो। अब दिनभरिमा ठिकै होला भन्ने आशा गर्नु त हो, आशा गरिरहेको छु। अहिले भने म गजरौला र गुलरियाको ठिक्क बिचमा 2 नम्बर चौरातिर पुगिरह। अनि एकदम रमाइलो नै छ। अब दिनभरि कस्तो हुन्छ हेरौँ गाइज। अनि अब चाहिँ शिवरात्रि पनि आइरहेछ त गाइज होइन, के छ त शिवरात्रिको प्लान, कता जाने हो यसो कमेन्ट गरेर भन्नु न हो, भन्नु कता जाने हो। हामी पनि नजिक नजिक हो भने हामी पनि गइदिउँला। अनि यसो शिवरात्रिमा अटो चाहियो भने त्यहाँ नजिकको मान्छेले कमेन्ट गरेर सम्पर्क गर्दा हुन्छ होइन। रमाइलो गर्नुपर्छ शिवरात्रिमा। हामीले मनाउने भनेकै शिवरात्रि हो त हो केटा हो, त्यही भएर रमाइलो गर्नुपर्छ। अब शिवरात्रि आइसक्यो, अनि त्यसपछि चाहिँ यता आइरहेको छ हो, आइरहेको छ चाडपर्वहरू, त्यस रमाइलो हुन्छ होइन त, हुनुपर्छ नि त। त्यही छ गाइज। ल अब हेरौँ चोकतिर कोही मिल्छ कि हेरौँ है। ल गाइज, अहिले भने म गुलरियाबाट होइन चौकी डाँडा पुगिसकेँ। यहाँ त्यस्तो चलबल केही पनि देखिएन। यता चाहिँ ए अटो छ। अनि अरू अब यताबाट गाउँतिरबाट आउँछन् कि भन्ने आशाले अटो यहाँ लगाएर बसेको उता गाउँतिर होइन। अनि यो भनेको हाम्रो अस्थायी प्रहरी बिट हो हाम्रो मालाखेतीको। त्यही छ अहिले भनेको, अहिले टाइम पास चलिरहेछ बिहानतिर होइन। के गर्ने त, टाइम पास चलाउनु पऱ्यो। अब यहाँबाट पनि एकछिन वेट गरेर बजारतिर जान्छु। बजारतिर त के कसो यसो कहीँ जानु पर्ला। Let's see, हेर्दै गर्नु होला गाइज है। बजारतिरको अवस्था अहिले यस्तो छ, चलपल भन्ने कुरा लगभग धेरै त छैन, हल्का फुल्का चाहिँ भइरहेछ। टक्क मैले चाहिँ अटो यहाँ छोडेर यो छ, सब लाइनिङमा छन् उतातिर होइन। अनि यो टक्क पारेर म चाहिँ भने यसो टाइम पास गरिरहेको थिएँ यतातिर। अब के छ भने चाहिँ 12 साढे 12 बजीतिर चाहिँ धेरैजसो मान्छेहरू खाना खान जान्छन्। म चाहिँ बिहान खाना खाएर आउँछु। अब खाना खान जाने बेला चाहिँ हल्का पेसेन्जर यताउति छुटफुट पाउँछ। अब गर्मी चढ्न थाल्यो, गर्मीमा चाहिँ के हुन्छ भने चाहिँ धेरैजसो मान्छेहरू आउन मान्दैनन् के बजार। आएको मान्छे चाहिँ बसिहाल्छ, तर गर्मीमा चाहिँ धेरैजसो मान्छे घरमै हुन्छ। सो त्यही हो गाइज, अहिले भने बजारतिरको चलबल। ल हेर्नु यहाँ हाम्रो यहाँ ट्याक्क हेर्नु छैन, अटो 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 होइन, यता पनि अटो, उता पनि अटो, यहाँ पनि अटो, त्यहाँ पनि अटो, उतातिर सब अटो अटो, कति अटो हो नि यार। ए मामा यहाँ होइन, त्यहाँ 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 लास्टै भइसक्यो यार बजारमा अटो त पुरै छोडिदिनु गाइज। हाम्रो त अत्तरियामा त अटो त यति हो नि यति हो, सब उता हेर न सब लाइनमा अटो बाहेक बजारमा के नै। यहाँ हेर, हो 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 हो, के हो यस्तो, उता उता यता गाह्रो छ गाह्रो छ। बस पार्कतिरको टाइम लगभग भइसक्यो, चल्दिउँ जस्तो लागिरहेको छ गाइज। बस पार्कतिर एकचोटि हेरौँ त होइन, यसो माल बुझेर आऊ के कस्तो छ बस पार्कतिर। म नि त्यही हो, अहिले गइरहेको छु बस पार्कतिर, यसो माल हेर्नु पऱ्यो। गाडी आउने टाइम लगभग लगभग भइसक्यो नि त, अब सुरु हुन्छ गाडी आउन, त्यही भएर चल्दिउँ भनेको। अब के कस्तो हुन्छ हेरौँ। यतातिर चाहिँ पार रोडमा यस्तो छ अटो त, ए यतातिर हेर्नु है, अटो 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 अटो, यता अगाडितिर अटो।
लास्टै छन् अटो त, त्यही पनि चल्थ्यौँ चल्थ्यौँ बस पार्क चल्थ्यौँ होइन, टक्क पारेर। अनि अब कस्तो बिजोगमा फस्यो यार, कस्तो ब्रेक ज्याम ज्याम हानिदिनु ल हेर न मा के भन्ने यार, इन्डिकेटर दिनु छैन केही दिनु छैन यार, यसरी भुइँ भुइँ गर्छन्। अनि हुन्छ नि त होइन, म गइरहेको छु भनेर त भन्नु पऱ्यो नि त, यसो साइड लाइट हान्नु पऱ्यो। लगाइ के छ बस पार्कमा एक दुईजना त छन् के हो साथीहरू, खै देखिरह। यतातिर बस पार्कतिरको महल अहिले गाडी साडी त आयो जस्तो लागेन, उता एक दुईजना केटाहरू बसिरहन्, जाउँ होला। यता बस पार्कतिर सब होइन, सब खाली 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 छन् के, कपडाको पसलहरू अर्को फर्को मान्छे नभएर हो नि त। अब यता को छ त बस पार्कमा? यही छ एउटा भेटिने भनेको यही हो बस पार्कमा, अरू को भेटिने हाम्रो सागर साथी अनि हाम्रो दाइ भेटिने हुन्। हिजो त हराउनु भएको थियो त दाजु
म उहाँ गएको थिएँ गाउँपालिका।
गाउँपालिका।
हजुर,
गाह्रो छ।
थोरै काम थियो, त्यसैले उहाँ गएको थिएँ।
हजुर ठिक छ ठिक छ। अनि के भइरहेको छ साथी तिम्रो यता?
ए म घाम सेकिरहेको छु।
घाम यस्तो गर्मी लागिसक्यो यार, के घाम सेक्ने कुरा गरे। ल ल ठिक छ।
के गर्ने यार, नयाँ नयाँ अब गर्मी स्टार्ट हुँदैछ, त्यही भएर आजदेखि घाम सेक्नु सुरु गरौँ कि सोचिरहेको छु।
गेटातिर आएको थिएँ आउनु त होइन गाइज, अब त्यही हो, ल्याउने बेला मान्छे लिएर आएको थिएँ, जाने बेला भनेको त्यस्तै लुल्टिङ लुल्टिङ गर्दै गइरहेको छु। अनि अरू सब ठिक छ। अनि अहिले भनेको म टक्क यो गेटा मेडिकल कलेज नजिक पुगेछु, यो तपाईँहरू देख्न सक्नुहुन्छ होइन, मेडिकल कलेज छ। अनि अरू भने ठिक छ गाइज, अहिले 1 बजिसक्यो। अनि आज चाहिँ मलाई घर जानुपर्ने छ। खाना त म खाना खाएर आयो, त्यही पनि मलाई आज घर जानुपर्ने छ, हल्का काम छ, त्यही भएर चाहिँ आज भने रेस्ट पनि गरिन्छ घर गएर। अब लगभग लगभग अहिले घरतिर नै हिँड्न लाग्यो भनौँ न, बजार गएर हिँडिहाल्ने हो। अनि रेस्ट गरेर आज साँझतिर आइन्छ। अनि साँझतिर चाहिँ चट्ट पारेर बस पार्कतिर गएर अनि बस पार्कबाट एउटा ट्रिप हान्नै पर्छ, हानेन भने त अनि हुँदैन नि गाइज होइन। बस पार्क त हान्नै पर्छ, केटाहरूसँग भेटघाट पनि रमाइलो पनि सबै कुरा जे हुन्छ बस पार्कमै हुन्छ। यतातिर खासै त्यस्तो गतिलो केही पनि छैन। आज भने म टक्क घर आएको थिएँ गाइज रेस्टमा होइन। आज चाहिँ धेरै दिन भयो म रेस्टरी आएको थिएन कि, आज चाहिँ रेस्टमा आएँ। लगभग अहिले 4 बजे, 4 बजे चाहिँ घरदेखि निस्केँ। जे होस् आज रेस्ट गरियो, धेरै दिन भएको कारणले चाहिँ होइन एकदम थकान भइरहेको थियो। जे होस् आज चाहिँ रेस्ट गरेर यस्तो आनन्द फिल भयो होइन। अनि अहिले भने गाउँघरतिर यहाँ यस्तो टक्क हावा चलिरहेको छ, सिरसिर सिरसिर होइन, यस्तो रमाइलो गाउँ हेर न कस्तो मस्त भएको छ होइन। यस्तो हो गाउँघरतिर, रमाइलो छ गाउँघरतिर चाहिँ। अनि म भने अहिले लागेँ, अब साँझ आइन्छ अब भने चाहिँ सिधै डाइरेक्ट बस पार्कतिर गइन्छ, किनकि अब लोकल बोकेर काम छैन। एउटा राम्रो ट्रिप हानेर अनि धनगढीतिर पुगेर अनि चाहिँ घरतिर आइन्छ भन्ने जस्तो लागिरहेको छ गाइज होइन। त्यस्तै छ। सो मलाई चाहिँ यसो आफ्नो कुराहरू तपाईँहरूलाई सेयर गर्न एकदम मनपर्छ होइन, त्यही भएर चाहिँ म जे गरिरहेको छु त्यही एकदम त्यही कुरा चाहिँ रियल सेयर गर्छु तपाईँहरूलाई चाहिँ। मैले बनाएको भिडियोहरू चाहिँ मनपर्छ भने यसो कमेन्ट गरिदिनु होला, अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला, यो चाहिँ तपाईँहरूको काम हो। अनि यस्तो छ यो हाम्रो गाउँघरतिरको रमाइलो, यस्तो दामी लाग्छ कि गाउँघर गाइज। उता मन्दिर छ हाम्रो एउटा, उ त्यहाँनिर होइन, यो मन्दिर हो। अनि अगाडितिरको माहौल अहिलेको यस्तो छ, रमाइलो छ, वा जस्तो लाग्छ है मलाई त गाउँघरतिर होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। त्यस्तै छ। हावा पनि अब गर्मीको सिजन भएर होइन, गर्मी चढिसक्यो नि त अब त, यस्तो मस्त खाले हावा लागिरहेको हुन्छ होइन, आनन्द फिल हुने क्या होइन। त्यही भएर चाहिँ एकदम रमाइलो टाइपको। टक्क अब म चाहिँ रोडमा पुग्ने पुग्ने तयारीमा छु। रोड पुगिसकेपछि सिधै हिँडिन्छ बजारतिर, बजार गएर बस पार्कतिर लगाइ चाहिँ अब सिधै हामी बस पार्कमा भेटौँला है। लगाइ टक्क पारेर बस पार्कमा पनि पुगियो होइन। यो तपाईँहरूको अहिले बस पार्कको माहौल हाम्रो टक्क पारेर। अब गाडी चाहिँ अहिले आएका नरहेछन्, अघिभरि आयो होलान्। अब आउने गाडी चाहिँ हेरिन्छ एकछिन। लामो ट्रिप चाहिँ हान्नै पर्छ आज, जसरी हुन्छ धनगढीको ट्रिप हान्नुपर्छ गाइस। ल त है एकछिन हेरौँ, त्यहीपछि चाहिँ गाडी हेरेर अनि अहिले भने म टक्क लोकल बोकिरहेको छु गाइस।
यहाँ म ठिक्क दुर्गालक्ष्मी स्कुल नजिक होइन, हाम्रो यहाँ अत्तरियाको एकदमै बढी विद्यार्थी भएको स्कुल हो यो दुर्गालक्ष्मी स्कुल। अनि मेरो पेसेन्जर चाहिँ कहाँ गयो भने चाहिँ ऊ त्यहाँ हेर्न सक्नुहुन्छ एकछिन है, ऊ त्यहाँ मुमफली किन्नमा गयो। यस्तै आउँछन् पेसेन्जर मेरो त, के गर्नु। अनि त्यहाँ मुमफली ल्याउन्जेलसम्म के गर्ने त, अब एकछिन बसिराख्नु पऱ्यो मैले नै होइन। अनि यतातिरको महल चाहिँ यस्तो छ अहिलेको, ठिक छ, के गर्नु अब, रोक्दिनँ भने चाहिँ रोक्नु परिहाल्यो। तिनजना मान्छे छन्, टक्क रोकेर उता के गरी पुगाउनु पर्ने छ। ल गाइज, फाइनली धनगढीको ट्रिप त लागेको थियो होइन, तर यार के भयो भने चाहिँ मलाई हल्का भित्र हो भनेर होइन, ए घुमाउँदा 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 कहाँ कहाँ पुगायो होइन। यहाँ म धनगढी भित्रतिर छु अब भने, राति राति पनि भइसक्यो गाइज होइन। यस्तो छ अवस्था। ऊ त्यहाँ आहा खतरा देखिएछ न होइन, ऊ यहाँ सूर्य ढल्दै गरेको अवस्था होइन। गल्ली क्रिकेट चलिरहेको केटाहरूको। अनि यहाँ बाटो हेर्नु न यार, कस्तो बाटोमा आयो के, भित्र पनि गल्लीहरूमा ए खड्याङ खुडुङ। यहाँ तल यस्तो छ होइन, यतातिर गल्ली पनि एकदम खड्याङ खुडुङ छ क्या, लास्टै खड्याङ खुडुङ गल्लीमा पुग्यो गाइज, त्यो पनि ठिक छ। फाइनल्ली हाइवे रोडमा पुगियो। अब धनगढीतिरको यस्तो छ, धनगढीतिरको चहल पहल हाइवे रोडतिरको, बजारतिरको भन्ने भने होइन। ल त गाइज, अब भने अहिलेलाई चाहिँ म घरतिर लागेँ। अब के छ भने क्यामेरा क्वालिटी पनि राम्रो आउँदैन, राति भइसक्यो। अनि उतापट्टि चाहिँ अब मोबाइलबाट भएर पनि होइन, क्यामेरा भयो भने अलग कुरा, त्यही भएर राम्रो क्वालिटी पनि आउँदैन, देख्न पनि देखिन्न, राम्रै देखिन्न क्या भिडियोहरू। त्यही भएर चाहिँ अब चाहिँ खिच्न त्यही गाह्रै हुन्छ। अब भने म डाइरेक्ट घरतिर लागेँ, यतातिर बस्ने पनि होइन, धनगढीदेखि हिँडिसकेँ म, सिधै घर जाने हो। अनि त्यही भएर चाहिँ अब बाँकी कुरा चाहिँ हामी अब भोलिको भ्लगमा गरौँला। अनि मेरो भ्लग चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ एकदम कमेन्टमा चाहिँ तल भनिदिनु होला, एकदम माया देखाइदिनु होला। अनि जो जो च्यानलमा नयाँ हुनुहुन्छ सबैले च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आजको भ्लग चाहिँ यति नै गरौँ गाइज, अब भने हामी चाहिँ भोलिको भ्लगमा चाहिँ भेटौँला। आजलाई चाहिँ यहीँबाट हामी बिदा लिन्छौँ होइन। ल आजलाई चाहिँ बाई बाई।